सरकारले न्यु खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो संख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने संख्या हामी विपक्षीहरूसँग छ। हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। अब हेक्का राख्ने जिम्मा सरकारकै हो। यो सरकार भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो। जुन दिन दुईजना फरार अभियुक्तहरू गिरफ्तार भए रातारात सरकार परिवर्तन गर्ने खेल भयो। जनताले बुझ्यो, काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई, यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो। मैले जति कसले भोगेको छ काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ? संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड? कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड? कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा? कहाँ पुग्यो बाल मन्दिर काण्ड? अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। जनताको अदालत छ भन्ने बुझुन्, सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। तपाईँले खास गरी केपीजीले यो दुई तिहाईको कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको दुई तिहाई थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै दुई तिहाईकोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको दुई तिहाईको धाक दिन मिल्छ? आफ्नै दुई तिहाई हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो दुई तिहाईलाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो दुई तिहाई छ भने कति लाज मर्दो।
यो देशका जनतालाई भुटानको नागरिक बनाएर अमेरिकामा बेच्ने ती दलालहरूको विरुद्धमा माओवादीले उठान गरेको।